हत्या भएको 5 दिनसम्म पनि उठेन सुशिलाको शव। मार्न आदेश दिने श्रीमानलाई कोरियाबाट झिकाउनु पर्ने र 3 सन्तानका नाममा पैतृक सम्पत्ति नआएसम्म शव नबुझ्ने पीडित पक्षको अडान। दर्शकवृन्द, सुशिलालाई जिउँदै जलाएर मार्न आदेश दिने श्रीमानलाई तत्काल कोरियाबाट झिकाउनु पर्ने भन्दै आज आक्रोशित स्थानीयले घरमै तोडफोड गरेका छन्। अवस्था एकदमै तनावग्रस्त भएपछि जिल्ला प्रशासन सिन्धुलीले कर्फ्यू आदेश जारी गरेको छ। सिन्धुलीको कमलामाई नगरपालिका 4 धुराफाटमा सुशिलाको हत्यामा संलग्न रहेको आरोप लागेका व्यक्तिहरूको घरमा स्थानीयले तोडफोड तथा ढुङ्गामुढा गरेका छन्। घटनापछि स्थिति तनावग्रस्त बनेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। स्थानीयवासीले सुशिलाको हत्या योजनाबद्ध रूपमा गरिएको दावी गर्दै कोरियामा रहेका उनका श्रीमानले हत्या गर्न आदेश दिएको आरोप लगाएका छन्। श्रीमानलाई तत्कालै नेपाल झिकाई कानूनी कार्यवाही गर्नुपर्ने मागसहित आन्दोलन चर्किएको छ। यतिबेला हत्या अभियोगमा संलग्न व्यक्तिहरूको घरमा तोडफोड भएपछि अवस्था नियन्त्रण बाहिर जान सक्ने देखिएपछि जिल्ला प्रशासन कार्यालय सिन्धुलीले कर्फ्यू आदेश जारी गरेको छ। प्रशासनले शान्ति सुरक्षा कायम राख्न स्थानीयलाई संयमता अपनाउन पनि आग्रह गरिरहेको छ।